मेहनत, धेरै मेहनत गर्नु छ। मेहनत गर्दैछु, गर्दै जानेछु।
Who is your tough competitor?
डर लाग्छ, धेरै डर लाग्छ, धेरै डर लाग्दो रहेछ। त्योभन्दा अगाडि मैले त्यस्तो सङ्गीत सिकेको, सिक्ने अवसर चाहिँ मैले पाएको थिइनँ।
यदि तपाईँले नेपाल आइडल जित्नुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ? यदि मिनराज पौडेलको चाहिँ नेपाल आइडलको यात्रा टप 10को फाइनलसम्म नपुगिकन यदि चाँडै सिद्धियो भने, सिद्धिएको खण्डमा के तपाईँ अर्कोचोटि पनि नेपाल आइडलमा आउने प्रयास गर्नुहुन्छ?
नेपाल आइडल जितिसके जस्तो पनि फिल हुन्छ, पाएँ भने सकभर टिचिङ पनि कन्टिन्यू गर्छु होला मैले, if possible.
Hello, namaste and welcome to Koribati TV. You're watching Koribati special episode with Ram Bhattarai, and today we have a special guest with us. हामीसँग नेपाल आइडलका प्रतिस्पर्धी मध्ये टप 10मा पर्न सफल एकजना प्रतिस्पर्धी हुनुहुन्छ, मिनराज पौडेल। आउनुहोस्, उहाँलाई कोरीबाटी टिभीमा स्वागत गरौँ।
धन्यवाद।
मिनराजजीलाई हामीले नेपाल आइडल सिजन 2 देखेपछि, टूको चाहिँ सिजन 2को अडिसन राउन्डदेखि हेर्दै आउँदाखेरि वान अफ the tough कन्टेस्टेन्टको रूपमा हामीले हेरेका छौँ। अहिलेसम्मको यात्रा तपाईँलाई कस्तो लागिरहेको छ?
नेपाल आइडल चाहिँ मेरो लागि एउटा प्लेटफर्म बनेको छ अहिले, होइन। टप 10सम्म आइपुग्दाखेरि भाग्यमानी नै भन्छु म आफूलाई। मेहनत गर्नु छ, अझै मेहनत गरिरहेको छु। जे होस्, रमाइलो छ, खुसी छु।
One of the golden mic holder हुनुहुन्छ तपाईँ। गोल्डन माइक होल्डर भइसके पछाडि त्यस पछाडिको पर्फर्मेन्सहरूमा तपाईँलाई आफूले दिएको पर्फर्मेन्स कस्तो लागिरहेको छ?
आफूलाई दिएको पर्फर्मेन्स कस्तो लागेको छ भन्दा पनि मलाई अझै मेहनत गर्नु छ जस्तो लाग्छ मलाई अझै पनि। अब त्यो जुन एक्सपेक्टेसन लेभल चाहिँ मैले अझै पनि मिट गर्न सकेको छैन भन्ने चाहिँ म आफूलाई फिल भइरहेको छ। त्यो अझै मेहनत गर्नु छ, अझै धेरै मेहनत गर्नु छ। त्यो अभियसली म गर्नेछु। दर्शकहरूको साथ माया पाइराखौँ, त्यही हो।
हामीले अडिसन राउन्ड पछाडि पियानो राउन्ड, त्यसपछि गाला राउन्डसम्म आइपुग्दा र अहिले टप 10सम्मको यात्रामा आइपुग्दाखेरि जजहरूले चाहिँ विशेषतः तपाईँप्रति अलि बढी नै एक्सपेक्टेसन्स गरेको हामीले देख्न पाउँछौँ र उहाँहरूको कमेन्ट पनि त्यही अनुसारको छ। तपाईँले फिल गर्नुभएको छैन कि मैले जजहरूको चाहिँ एक्सपेक्टेसन पुरा गर्न सकिरहेको छैन वा चाहिँ म गोल्डन माइक होल्डर भएर मैले त्यो लेभलको दिन सकिरहेको छैन वा त्यस्तो केही फिल भएको छ तपाईँलाई, के छ?
त्यो अघि भने जस्तै मेहनत, धेरै मेहनत गर्नु छ। मेहनत गर्दैछु, गर्दै जानेछु, त्यही हो।
टप 10सम्म आउनु भएको छ, सबैभन्दा टफ कम्पिटिटर तपाईँको को जस्तो लाग्छ? अब किनभने अब तपाईँहरू सबै मिलेर बस्नु भएको छ, त्यो थाहा छ हामीलाई, होइन? तर अब भनेको कम्पिटिसनको बेला छ। Who is your tough competitor?
सिङ्गल्ली कोही पनि छैन। टप 10 भन्ने बित्तिकै एउटा टफ कम्पिटिसन भन्ने नै बुझिन्छ हामीले, होइन? त्यो हुनाले सबैजना एक सय एक हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, खतरनाकै हुनुहुन्छ सबैजना। त्यो सिङ्गल्ली भन्ने चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ कसैलाई पनि त्यो कम्पिटिसनको भावनाले चाहिँ मैले कसैलाई पनि हेरेको छैन।
ओके, then personally best को हुनुहुन्छ त तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने नेपाल आइडलको सिजन 2मा टप 10सम्म आइपुग्दा तपाईँको मनपर्ने साथी भनौँ, जसले चाहिँ राम्रो गाउनुहुन्छ, गायकीका हिसाबले तपाईँलाई सबैभन्दा बढी को मनपर्छ?
अब यस्तो छ हेर्नु है, अब सबैजना आफ्नो सेक्टरमा एकदम किङ जस्तै हुनुहुन्छ। जस्तै रक प्याटर्नमा अनि पर्फर्मेन्सको प्याटर्नमा पवन, त्यस्तै गरी क्लासिकल प्याटर्नमा सुमित, यस्तै विक्रम बराल, सो हाम्रो सुबिन, अमित, सबैजना एक सय एक हुनुहुन्छ। त्यो हुनाले पर्सनल्ली बेस्ट चाहिँ मेरो भन्नुपर्दा चाहिँ Bikram Baral is my favourite. तर फेभरेट भन्दैमा त्यो फेरि कम्पिटिसन जस्तो हिसाबले मैले भन्न खोजेँ होइन। विक्रम बराल चाहिँ मलाई एकदम मनपर्ने।
तपाईँ चाहिँ के कुरामा, तपाईँको गायकीमा कुन पार्ट तपाईँलाई बेस्ट जस्तो लाग्छ?
I think लोकपप। हजुर, लोकपप चाहिँ अलि राम्रो छु जस्तो लाग्छ।
टप 10मा आइसक्नु भएको छ र तपाईँ मुख्यतः काठमाडौँबाट नजिकैको ठाउँबाट बिलङ गर्नुहुन्छ र काठमाडौँमै बसेर पढ्नु पनि भयो, होइन? र अरू साथीहरू जो चाहिँ कोही पोखराबाट हुनुहुन्छ, कोही सुदूरपश्चिमबाट हुनुहुन्छ, कोही सुदूरपूर्वबाट हुनुहुन्छ, त्यो हिसाबले चाहिँ तपाईँलाई गायकी सिक्नका लागि चाहिँ अरूभन्दा अलिक सहजै भएको हामीले अनुमान गर्छौँ। कस्तो भयो तपाईँको गायकी आजको स्थितिसम्म आइपुग्दाखेरि, हिजोको इतिहास सम्झिँदाखेरि तपाईँले के कस्तो गीत गाउन सिक्नलाई के कस्तो दुःख गर्नुभयो, के छ सम्झनामा, के छ तपाईँको अहिले आइपुग्दा?
नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ मैले गायकी सिकेको छैन, अनेस्टली भन्नुपर्दाखेरि। जे सिकेँ, जति सिकेको छु, मेरो बुवा म्युजिकल फिल्डमै हुनुहुन्थ्यो, हल्का फुल्का बुवाले सिकाउनुहुन्थ्यो र नर्मल्ली भनौँ न राम्रोसँग सिकेको भन्ने मैले नेपाल आइडल आएर सिकेको छु। अझै धेरै सिक्नु छ, सिकिरहेको छु, मेहनत गरिरहेको छु।
त्यही हो। त्यो योभन्दा अगाडि मैले त्यस्तो सङ्गीत सिकेको, सिक्ने अवसर चाहिँ मैले पाएको थिइनँ।
पढ्दै हुनुहुन्छ अहिले तपाईँ कि के?
अहिले चाहिँ छैन, मेरो ब्याचलर सक्यो, अहिले चाहिँ पढाइ चाहिँ स्थगितै छ अहिले।
अब हामी आशा गरौँ तपाईँले नै नेपाल आइडल जित्नुहोस्। यदि तपाईँले नेपाल आइडल जित्नुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ?
यदि मैले नेपाल आइडल जितेँ भने
फर्स्ट चिज मैले भनेको चाहिँ राइट now तपाईँले चाहिँ घोषणा भयो, अब Minraj Paudel is the winner of the Nepal Idol season 2, अब के गर्नुहुन्छ?
अभियसली पनि खुसीको आँसु झर्छ होला। परिवारलाई सम्झिन्छु, साथीभाइ इष्टमित्रहरूलाई सम्झिन्छु, मलाई जसले सपोर्ट गर्नुभयो उहाँहरूलाई सम्झिन्छु। त्यही हो।
तपाईँले धेरै गिफ्टहरू पनि पाउनुहुन्छ, गाडी पनि पाउनुहुन्छ, गाडी पाइसके पछाडि के गर्नुहुन्छ?
सबभन्दा पहिला म मेरो परिवारलाई घुमाउँछु गाडीमा। यदि मैले नेपाल आइडल जितेर मैले गाडी, म सिङ्गलै छु।
गर्लफ्रेन्ड हुनुहुन्न तपाईँ? अहिलेसम्म सिङ्गल हो दर्शकबिन, उहाँ अहिलेसम्म सिङ्गल हुन्छ, you can apply होइन। र आशा गरौँ तपाईँले नै नेपाल आइडलको ताज जित्न सफल हुनुहोस्। र तिनजना जजहरू हुनुहुन्छ, तिनजना जजहरूले हामीले कमेन्ट गरेको छ, विशेषतः तपाईँमाथि धेरै जजहरूको एक्सपेक्टेसन छ, अघि नै पनि मैले भने। तपाईँलाई चाहिँ पर्सनली तिनजना जजहरूमध्ये कुन चाहिँ जज तपाईँलाई सबैभन्दा बढी मनपर्छ?
तिनजना जजमा एकैजना मनपर्छ भनेर पनि भन्न मिल्दैन। हरेक जज, new sir, Indira ma'am, Kali sir, सबैजनाले आफ्नो थ्रुबाट कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्ट भनेको मोटिभेसन हो एउटा, होइन? त्यो हुनाले पर्सनल फेभरेट भन्ने चाहिँ मेरो आज म गाउँछु यो सरलाई इम्प्रेस पार्छु भन्ने त्यस्तो।
If you have to choose one, एकचोटि छोड्नुहोस् कि तपाईँ नेपाल आइडलको कन्टेस्टेन्ट होइन, तपाईँले तिनजना गायकहरू देखिरहनु भएको छ, कालीप्रसाद हुनुहुन्छ, इन्दिरा हुनुहुन्छ, न्यू बज्राचार्य हुनुहुन्छ, कसलाई चुज गर्नु?
अब आफ्नो फिल्ड चाहिँ हेर्नु, अब म्युजिकल्ली जाने हो भने न्यू सर फेभरेट हुनुहुन्छ, कमर्सियल म्युजिक जाने हो भने काली सर फेभरेट हुनुहुन्छ, इन्दिरा म्याम पनि अब आफ्नो जेनरमा त्यो छुट्टै, उहाँ पनि अब एउटा क्विनै जस्तो हुनुहुन्छ। उनीहरूले नर्मली एउटै मात्र पिक गर्ने भन्ने त्यो चाहिँ गाह्रै हुन्छ।
डिप्लोमेटिक हुनुहुँदो रहेछ अलिकति होइन?
होइन, त्यो टु बी अनेस्टली नै भने मैले, त्यस्तो एउटा मात्रै पिक गर्ने भन्ने कुरा चाहिँ त्यो गाह्रै चिज हो त्यो।
यदि मिनराज पौडेलको चाहिँ नेपाल आइडलको यात्रा टप 10को फाइनल्ससम्म नपुगिकन यदि चाँडै सिद्धियो भने, सिद्धिएको खण्डमा के तपाईँ अर्कोचोटि पनि नेपाल आइडलमा आउने प्रयास गर्नुहुन्छ?
म सकभर म्युजिकल फिल्डमा कन्टिन्यू गर्छु, नेपाल आइडलमा भन्दा पनि बाहिरबाटै साङ्गीतिक क्षेत्रमा चाहिँ केही भनौँ न आफ्नो नाम कमाउन चाहन्छु।
तपाईँको भोइसको टेक्स्चरको बारेमा चाहिँ बजारमा, मार्केटमा राम्रो चाहिँ एउटा इम्प्रेसन छ। अब दर्शकहरूले एज अ श्रोता, दर्शक अडियन्सहरूले चाहिँ सुन्दाखेरि तपाईँको भोइस टेक्स्चर धेरै मन पराउनुहुन्छ। त्यो हिसाबले पनि तपाईँ नेपाल आइडल भएन भने पनि अरू कुनै कम्पिटिसनहरूमा, अहिले बजारमा अरू पनि चाहिँ रियालिटी सोहरू आएका छन्, त्यसमा जाने कुनै प्लान तपाईँको छ? जस्तो नेपाल आइडल सिजन 1का प्रतियोगीहरू हामीले अर्को चाहिँ रियालिटी सोमा, सिङ्गिङ रियालिटी सोमा पनि देखिरहेका छौँ, त्यस्तो कुनै योजना छ तपाईँको?
अहिलेसम्म त्यस्तो योजना त केही पनि छैन।
बनाउन सक्नुहुन्छ त्यसो भए? त्यो बाटो खुल्लै छ?
त्यो भन्न सकिन्न, त्यो भन्न सकिन्न। बाटो खुल्लै छ भन्दा पनि एउटा नाम कमाउन चाहन्थे, नाम चाहिँ जो धेरै श्रोताहरूले, धेरै दर्शकहरूले चिनिसक्नुभयो। अब जे जति गर्छु उहाँहरूलाई खुसी पार्नको लागि साङ्गीतिक क्षेत्रमा चाहिँ केही एउटा योगदान पुऱ्याउँ भन्ने चाहिँ मेरो त्यो लक्ष्य छ।
तपाईँ बटम 3मा पनि पर्नुभयो, गोल्डन माइकदेखि बटम 3, अहिले चाहिँ यो सोसियल मिडियामा पनि ट्रोल, तपाईँको ट्रोलहरू बनिरहेका छन्, पोजिटिभली नै ट्रोल बनेका छन्। गोल्डन माइकदेखि बटम 3सम्मको तपाईँको यात्रा, बटम 3मा पर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
डर लाग्छ, धेरै डर लाग्छ, धेरै डर लाग्दो रहेछ। एक्सपेक्टेसन चाहिँ भनौँ न सबैजनाले, जजहरूले, सपोर्टरहरूले, साथीभाइहरूले, घर परिवारबाट पनि एउटा छुट्टै एक्सपेक्टेसन हुन्छ, ला त्यो एक्सपेक्टेसन मिट गर्न पाइनँ भन्ने टाइपको एउटा चाहिँ छुट्टै खालको त्यो भित्रभित्रै डरभन्दा पनि चिन्ता त्यस्तो हुन्छ।
नेपाल आइडलको टाइटल जित्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? Confidence level, if you have to compare between 1 and 100%.
Like पर्सेन्टेजमा भन्नुपर्ने 50-50।
50-50।
हजुर।
Your confidence levels is just 50%?
Nepal Idol त मैले नेपाल आइडलको
जित्छु भनेरै आउनुभयो नि होइन र?
त्यो त हो, तर नेपाल आइडल मैले एउटा हिसाबले भन्नुपर्दाखेरि चाहिँ जितिसके जस्तो पनि हामी टप 10मा जो पुग्छौँ त्यो उहाँहरूले चाहिँ होइन एउटा नेपाल आइडल जितिसके जस्तो पनि फिल हुन्छ, किनकि एउटा एचिभमेन्ट भइसक्यो हाम्रो। अब त्यो एचिभमेन्टमै ढुक्क भएर सेटिस्फ्याक्सन भएर बस्ने भन्ने कुरा त हुँदैन, त्योभन्दा अझ मान्छेको every person has higher goals, त्यो अनुसारले चाहिँ जे होस् आश चाहिँ लाग्छ।
अब तर एकदम टफ कम्पिटिसन छ। त्यही हो, त्यही आइडलको लागि चाहिँ मेहनत चाहिँ गर्नु छ। विदाउट स्ट्रगल त्यो केही पनि एचिभमेन्ट हुँदैन। त्यो हुनाले हार्डवर्क एकदम एकदम लेबर गर्नु छ।
मिनराज पौडेललाई कतिको याद छ, तपाईँ चाहिँ अहिले नेपाली मिडिया जगतमा, साङ्गीतिक क्षेत्रमा धेरै पपुलर भइसक्नु भएको छ, गोल्डन माइक विजेताका हिसाबले पनि, नेपाल आइडलको एउटा टप 10को कन्टेस्टेन्ट भएको हिसाबले पनि तपाईँको बारेमा पनि धेरै दर्शकहरूले, धेरै श्रोताहरूले जान्न चाहन्छन्। तपाईँको बारेमा कुनै एउटा त्यस्तो सेक्रेट दर्शकहरूलाई थाहा नभएको कुरा बताइदिनुहोस् न।
सेक्रेट म जस एभ्री टाइम स्माइली नेचरको भन्छु होइन, त्यो सेक्रेट त होइन, त्यो देखिरहनु।
That's not the secret. We can see your face during the show. कुनै त्यस्तो सेक्रेट
भन्ने त मेरो खासै केही पनि छैन।
सिङ्गल हुनुहुन्छ अघि नै भनिहाल्नुभयो, त्यो एउटा अप्लाई गर्नलाई चाहिँ खुला भइसक्यो, अरू कुनै त्यस्तै?
सिङ्गिङ, बिसाइड सिङ्गिङ चाहिँ मलाई चाहिँ ट्राभलिङ गर्न मनपर्छ, मान्छेहरूसँग चिन्न मनपर्छ। टिचिङ मेरो अर्को एउटा फेभरेट चिज हो। टिचिङ पाएँ भने सकभर टिचिङ पनि कन्टिन्यू गर्छु होला मैले, if possible. बच्चाहरूसँग घुलमिल हुन एकदम मनपर्छ, त्यो जति माया पाइन्छ नि त्यो एकदम साह्रै नै लोभलाग्दो नै हुन्छ भनौँ न। त्यो टिचिङ मेरो एउटा फेभरेट थिङ नै हो, त्यो बाहेक ट्राभलिङहरू।
Thank you so much Minraj, तपाईँले हामीलाई समय दिनुभयो कोरिबाटी टिभीलाई र नेपाली दर्शकहरू जो नेपाल आइडलका कन्टेस्टेन्टहरूसँग चाहिँ भिज्न चाहनुहुन्थ्यो त्यसका लागि पनि तपाईँले आफ्ना विचारहरू राखिदिनु भयो। अन्तिममा नेपाल आइडल हेर्ने र तपाईँलाई मन पराउनु हुने नेपाली जनताहरू जसले तपाईँलाई भोट पनि गरिराख्नु भएको छ र उहाँहरूले तपाईँलाई उहाँहरूले नै जिताउने हो र उहाँहरूको लागि केही सन्देश तपाईँहरू दिन चाहनुहुन्छ भने।
नमस्कार, म मिनराज पौडेल। आजसम्म जुन अवस्थामा आइसके सबै तपाईँहरूकै मायाले, तपाईँहरूकै साथले आएको छु। आशा गर्दछु अझै पनि यस्तै माया पाउनेछु। म आफ्नो तर्फबाट दिने बेस्ट दिँदै जानेछु। तपाईँहरूको माया साथ चाहिँ मैले सधैँ पाइरहेको छु भन्ने आशा गर्दछु। Thank you very much.
Thank you so much for your time. Thank you.